भन्दै पनि आएको छु। हामी साँच्चीकै प्रवासमा बसेर हाम्रो आफ्नो पसिना बगाएर आफ्नो जातिको लागि हामी लडिरहँदा हाम्रो मुद्दा कहाँसम्म पुग्यो र प्रवासमा बसेर हाम्रो मुद्दाहरूलाई हामी पहिचान र समानताको लागि भनेर लडेर यति कार्यक्रम गरिरहँदाखेरि हाम्रो मुद्दा कहाँसम्म पुगेको छ। महासङ्घले हामीलाई पक्कै पनि सम्झिनेछ र उहाँले हामीलाई प्रश्न पार्नुहुनेछ भन्ने आशा लिएको छु। र विभिन्न देशमा सुनास्वा गठन गर्ने क्रममा धेरै साथीहरूले मलाई सहयोग गर्नुभयो र मलाई एउटा अभियन्ताको रूपमा उभाउनुभयो। म एउटा भाग्यमानी सम्झेको छु। र आजको यस मञ्चमा उभिएर बोलिरहँदाखेरि म एउटा सुनुवार भएर बोल्दा मलाई गर्व लाग्छ। तपाईँहरूले मलाई अझै बोल्ने, अझै काम गर्ने हौसला दिनुभयो र गएका कार्य समितिले पनि मलाई सक्दो सहयोग गर्नुभयो र विभिन्न देशमा रहेका कार्य समितिहरूले पनि मलाई एकदमै अगाडि जानको लागि हौसला दिनुभयो। र गएको 2 हप्ता युए भ्रमणमा मैले थाहा पाएँ, मेरो आफ्नो जातिले मात्रै होइन रहेछ, अन्य जातिले पनि मलाई सपोर्ट गर्नुहुँदो रहेछ भन्ने जुन मैले महसुस गरेँ। अब हामी साँच्चीकै अगाडि बढ्नको लागि हामी शिक्षित र आर्थिकमा जोड दिनुपर्छ भनेर मैले केन्द्रीय समितिमा जुन विषय राखेको थिएँ र इलाममा राष्ट्रिय प्रथम सम्मेलनमा त्यो विषयलाई सम्बोधन गरिएको छ। र यो कुरा यहाँको कार्य समितिको साथीहरूलाई र वर्तमानको जो निर्वाचित हुँदै हुनुहुन्छ उहाँसँग पक्कै पनि म सहकार्य गर्नेछु। र विशेष गरिकन हामी साँच्चीकै विदेशमा बसेर हामीले कमाएको केही पैसा चाहिँ हामी संयुक्त लगानी गर्नुपर्छ भन्ने मैले केन्द्रीय समितिमा कुरा राखिसकेपछि त्यो राष्ट्रिय सम्मेलनले नै सम्बोधन गरिसकेको हुँदा यहाँलाई खुसीको कुरा हो। कतारमा बसेर अब हामीले संयुक्त लगानीको लागि हामीले जोडका तोड हामी लाग्छौँ र हाम्रो पसिना साँच्चीकै सदुपयोग गर्छौँ भन्ने जुन कल्पना लिएको छौँ र त्यो पक्कै हामी विभिन्न देशसँग सहकार्य गर्ने योजना छ। र म केही देशमा मेरो घुम्ने पनि यो प्रश्नसँग मेरो योजना राखेको छु, सायद सफल होला नहोला र मेरो सहकार्य अगाडि बढ्नेछ। र आजको जुन हाम्रो कार्यक्रम अब समापन हुँदैछ, मैले केही समय अलिकति धेरै समय लिएकोमा माफी चाहन्छु र मेरो चाहिँ आउने कार्य समितिलाई शुभकामना दिन चाहन्छु र उहाँसँग म एउटा हातेमालो गरेर जानेछु। मेरो केही भनाइ राख्नको लागि मूल्य समय दिनुभएकोमा हाम्रो उदुसज्यूलाई फेरि पनि धन्यवाद हुँदै यहाँका आउने साथीहरूलाई फेरि शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।